Heavy like a donkey back. Me high, me smooth, me never slack. Me burn that fire and me not look back. Every verse is a vibe, every rhyme a flame. Put me pan beat and me take the game. Me no need chain or fame. Me burn the booth down, just call me name. The lyrics them strong like chalice. Style illegal, but me burn no law. Every flow organic, I tell raw. Me flex on rhythm while me sip sour sop.
माल त कडा छ यार।
बवाल लाग्यो यार माल मलाई।
मलाई को के माल परे जस्तो छ यार।
होला यार होला। शिवु भाइ नक्सा यहाँ हो। आइज आइज भाइ आइज आइज। म्याक्स यहाँ हो। आइज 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 आइज। बाक मुज बाक।
त्यो पार्टी एक कप हानौँ न।
दामी है आजको माल त बवाल छ यार। पार्ट कति छ हौ हेरौँ न।
त्यो चुप्पीको भाइ होइन? त्यो के हो केटा, खै देखा त।
मेरो होइन यो, मेरो होइन दाइ।
सानोमा त साह्रै सोझो थिइस् त हौ, अहिले त गाँजा खाँदै ट्यापे भएर पनि हिँड्न थालेछ। साँच्ची अनि चुप्पी कता छ?
दाइ त जेलमै हुनु
अझै जेलमै छ? अब तेरो दाइ र मलाई नै हेर, सँगै एउटै स्कुलमा पढ्या, कलेज पनि एउटै पढ्या। अब अहिले तेरो दाइको र मेरो अवस्था हेर कति फरक छ, जमिन आसमानको फरक छ कि छैन? तैँले कहिले भागवत गीता पढाछस्? तैँले के पढ्या होला र? सुन, अब भागवत गीतामा हेर केटा, अब तँलाई म अलिकति भागवत गीताको बारेमा भन्छु है। ल भागवत गीता पढ। भागवत गीतामा लेखिएको छ, कर्माय वादिका वस्ते मा फलेछु कदाचन। यो भने बुझिस्?
भनेको कुन भाषा हो दाइ?
हेर, यो भागवत गीतामा चाहिँ हामीले कर्म गर्नुपर्छ, तर फलको आश भने कहिले पनि गर्नु हुँदैन, बुझिस् नि? झन् हामी छोरा मान्छेले त कर्म गर्नु कहिले पनि छाड्नु हुँदैन। अब तेरो दाइले पनि बाटो बिराइहाल्यो, तैँले पनि बाटो बिराइहालेछस्। अरू भन्दा पनि त्यो बुढी भएको बुढो भएको बाबुआमालाई दुःख नदे केटा, बुझिस् नि? बुझिस् कि बुझिनस्? गाजाले पुरै जिउ सिउ सुकिसकेछ, बुझिस् नि? अनि त्यो ले त यताले, त्यो यताले, अरू कुरामा जान्दिनँ, यताले।
मेरो होइन यो, मेरो होइन,
यस्तो खाने होइन, यो केटाकेटीले खाने चिज होइन, बुझिस् नि?
मैले साथीको हो।
दिन्छु अहिले, लु जा भागवत गीता पढ अनि जीवनको सार बुझ, बुझिस् नि? यत्रो त छैन गाजा खान्छ, सरासर घर जाने।
आज जे जे कुरा दाइले भन्नुभयो त्यो कुरा सोच्ने हो भने दाइले ठिक त भनेको नि यार। म त हो नि मेरो बाबुआमाको लागि। दाइले पनि त्यस्तो गरो, दाइ जेलमा छ, बाबुआमा बुढो भइसके, मैले त गर्ने हो नि यार अब उहाँहरूको लागि। ए सिधै मैले नराम्रो त केही गरिरहेको छुइनँ नि त फेरि। मेरो जिन्दगी कति फोकटको छ है। खायो बस्यो मोज गर्यो, केटाहरूसँग हिँड्यो रमाइलो गर्यो। ए यसकै लागि हो मैले जन्म लिएको? मेरो कर्तव्यहरू यही हो, यसरी मोज गरेर मस्ती गरेर खाएर मात्र बस्ने? म परिवारको लागि पनि त केही गर्नु छ। यसरी नै मेरो जिन्दगी चलिरहेको छ। भयो यार, यसरी हुँदैन, अब म सुध्रिनुपर्छ, अब म सुध्रिनुपर्छ। यसरी जिन्दगी चल्दैन मेरो, यसरी चल्दैन, म सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ। चल्दैन मेरो जिन्दगी, यसरी चल्दैन, यसरी चल्दैन, म सुध्रिनुपर्छ, म सुध्रिनुपर्छ।
हजुर सर, म आइपुग्न लागेँ सर। हस् हस् हस्।
साउजी त्यो नयाँ पत्रिका यो भाइ पो रहेछ। अनि कहाँ गएर आएको?
मैले जब गर्न थालेँ नि दाइ।
तिमीलाई मेहनत गर परिश्रम गर भने होइन, यसरी गल्ली गल्ली भुसिया कुकुर जसरी हिँडेर हुन्छ? मेहनत गर है भाइ भनिरहेको छु नि मैले। मलाई हतार छ, मैले गएको। मेहनत गर।
बाबु बाबु सन्चै छौ? चिन्यौ मलाई? अस्तिको लागि सरी है, ल तिम्रो लागि चक्लेट है, ल खाऊ। तपाईँ पनि माइन्ड गर्नु नदिनु ल, होइन खानु। बाबु बाई। चक्लेट दाइ, चक्लेट दाइ। नमस्ते दाइ, बस्नु न दाइ। दाइ केही चिया खाऊ? चिया भन्नु दिँदै नभन्नु, खायो भने नि हौ दाइ।
पर्दैन। के साह्रो फुर्सदिलो भएछ है बुधे?
के भन्नु
कति आनन्दको जिन्दगी छ है तेरो। चिया खायो बस्यो।
के
ए राम, त कहिले नसुध्रिने भएछ है? कति सम्झायो कति बुझायो।
सुध्रिसक्यो दाइ? के भयो दाइ? अस्ति पनि तपाईँ त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यही भनिराख्नु भएको छ मलाई।
म गएँ, मलाई हतार छ, तेरो जस्तो फुर्सद छैन मेरो।
पारी केटाहरू त ल्याङ गरिरहेछ अरे त।
दाइ तपाईँ चिन्ता नगर्नु न, भाइले सब साधनहरू तयारी गरेर आइरहेको छु कि दाइ। ओ मेरो दाइ, हजुर सन्चै हुनुहुन्छ नि मेरो दाइ? हजुर चाहिँ लास्टै ल्याङ हुनुभयो कि दाइ? केटाहरूले कति हाने नि ल्याङ हुन्छ नि दाइ।
मलाई यो के दबाई नखाइकन काम बोल्दै बोल्दैन कि।
हेर भाइ,
हस् दाइ,
जिन्दगीमा सफल हुनु छ भने नि मेहनत गर्न कहिले पनि छाड्नु हुँदैन, बुझिस् नि?
हस् दाइ, हुन्छ दाइ, हुन्छ दाइ।
संस्कृतमा एउटा भनाइ छ, विद्या ददाति विनय, विनय ददाति पात्र, पात्रम ददाति धनम, धनम ददाति सुखम। यही हो जिन्दगीको मूल सूत्रधार, बुझिस् नि केटा हो?
मेरो दाइ, thank you दाइ। हस् दाइ।
वास्तवमा भन्नुपर्दा चक्रदाई आफै हतोत्साहित र दुखी हुनुहुँदो रहेछ। आफू हौसला पाउन अरूलाई हौसला दिनुहुँदो रहेछ। दाइले अरूलाई उज्यालो त दिनुहुन्छ, तर आफू भने त्यो बत्ती मुनिको अँध्यारो हुनुहुँदो रहेछ। सायद यही नै होला जिन्दगी, घरि उज्यालो त घरि अँध्यारो।